अरबतिरका मान्छेहरू या युरोपका मान्छेहरू चाहिँ यो जुन तिब्बतमा लाई छोडेर भनौँ न, तिब्बतभन्दा अझ माथिबाट चीनसम्म जाने अनि चीनका मान्छेहरू युरोप अर्थात् अरबतिर आउने अनि भारततिर ओर्लिनु पर्यो भने त्यहाँबाट त्यो पामिरको गाँठो हुँदै अनि भारततिर अहिलेको अफगानिस्तान, पाकिस्तान हुँदै भारततिर ओर्लिन पनि मिल्यो। यता नओर्लिकन सिधै तुङवाङको चाहिँ ती जुन लगेका डकुमेन्टहरू छन् तिनीहरूको जुन प्रतिलिपि चाहिँ अब यिनीहरूलाई बुझाउने नै भनेका छन्। अब त्यो ओरिजिनल त उनीहरूले पेरिसको लाइब्रेरीतिर अब कहाँ कहाँ उनीहरूले पुर्याइसकेका छन्। अब ती चाहिँ पहिले व्यवस्था गरिएका भए। अब चिनले पनि सुरुमा त्यति खोजी नगरेको जस्तो देखिन्छ। उनीहरूको आफै पनि सांस्कृतिक क्रान्तिमा होमिएको बेला थियो। पछाडिको चरणमा अम्मानहरू भन्छन्, अब नेपालीले अम्बा लेखेको हुन्छ। ती अम्मानहरू चाहिँ तिब्बतमा आइसकेपछि अनि ती अनि त्यो सम्झौता गरेर त्रिपक्षीय सम्झौतामा चाहिँ नेपालले हरेक 5 वर्षमा चाहिँ उपहार लिएर जानुपर्ने भन्ने खालको सम्झौता गरेको रहेछ। अनि त्यसमा नेपाली टिम चाहिँ अनि लासा हुँदै त्यहाँको अम्बालाई जानकारी गराएर अब हामी चीन जाँदैछौँ बादशाहलाई भेट्नलाई, हाम्रो बाटोको सुरक्षाको व्यवस्था तपाईँले गरिदिनु भनेर चाहिँ त्यो अम्मालाई अर्थात् अम्मानलाई अनुरोध गरेर, जस्तै यो चाहिँ मैले त्यहीँबाट कपी गरेर ल्याएको एउटा अंश हो। जस्तै अब यो ठुलो अंश छ, त्यसको एउटा प्रतिनिधि अंश मात्रै हो। यो चाहिँ मैले राष्ट्रिय अभिलेखालयबाटै यसको अनुसन्धान गर्नको लागि भनेर उहाँहरूले नै प्रिन्ट हानेर दिनुभएको यस्तो किताबहरू चाहिँ भनेपछि तिनीहरू आउँदाको रुट चाहिँ यही तिब्बतको बाटो आएको देखिन्छ कि नेपाल आउँदा त तुङवाङबाट त सम्भवै छैन, त्यो त अब संसारै अर्कै हो त्यो चाहिँ। तर यही केरुङको बाटोतिरबाट पनि थुप्रै चाइनिजहरू काठमाडौँ आएका छन्। अब नेपालीहरू पनि यो सन् 1792 को सन्धिपछि जुन पञ्चवर्षीय उपहार प्रदान कार्यक्रममा चाहिँ जाँदाखेरि चाहिँ यो लासाको रुट प्रयोग भएको चाहिँ भेटिन्छ।
नमस्कार, म ध्रुव पौडेलको। हामीले केही दिन अगाडिको अङ्कमा नेपालकी राष्ट्रिय विभूति भृकुटी भनिन्छ, उत्तरी तिब्बती चीनमा उदाएकी राजकुमारी पनि भनिन्छ र उहाँले तिब्बतमा बौद्ध धर्म लैजान र प्रचार प्रसार गर्नको लागि जुन योगदान गर्नुभएको थियो त्यो विषयमा केन्द्रित रहेर हामीले एउटा कार्यक्रम बनाएका थियौँ र त्यही कार्यक्रममा हामीले त्यसको दस्तावेज, दुईवटा दस्तावेजका कुरा गरेका थियौँ, एउटा तुन हुवाङ र अर्को माणिकाबुम। केही दर्शकहरूले, केही बौद्ध विज्ञहरूले पनि यो दुईवटा दस्तावेजको बारेमा पनि विस्तृत जानकारी दिनको लागि हामीलाई प्रतिक्रिया पठाउनु भएको छ। हामी त्यही दुईवटा दस्तावेजलाई केन्द्रबिन्दुमा राखेर आजको कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यो कार्यक्रमको लागि भोट विज्ञ, बौद्ध दर्शनका ज्ञाता र लोचवा पुण्यप्रसाद पराजुली सरलाई मैले निमन्त्रणा गरेँ। स्वागत छ सर।
धन्यवाद।
अघिल्लो कार्यक्रममा हामीले भृकुटीको बारेमा उहाँले कसरी नेपालको बौद्ध धर्मलाई तिब्बतमा पुर्याउनु भयो भन्ने विषयमा केन्द्रित भएका थियौँ र विशेष गरेर दुईवटा दस्तावेज हामीले नाम लिएका थियौँ, एउटा तुन हुवाङ र अर्को चाहिँ माणिकाबुम। माणिकाबुम त नेपालमा धेरैको घरमा पनि हुन्छ। हामी तुन हुवाङबाट आजको कार्यक्रम अगाडि बढाउँ। यो तुन हुवाङ के हो?
धन्यवाद ध्रुवजी। अब तुङवाङ भनेको तिब्बतको एउटा भन्दा उत्तरपट्टि रहेको यो सिल्क रुटमा पर्ने यो चीनको एउटा क्षेत्र हो, जहाँ चाहिँ थुप्रै मानव निर्मित गुफाहरू छन् र ती गुफामा पहिलेका यात्रीहरूले बास बस्दाखेरि उनीहरूले पाठ गर्ने गरेका पुस्तक र उनीहरूले गरेका पेन्टिङहरू लगायत थुप्रै त्यहाँका चाहिँ ती गुफाहरूमा रहेका छन्। र पछि यो पश्चिमा विद्वानहरूले अनुसन्धान गर्ने क्रममा चाहिँ त्यो तुङवाङ क्षेत्रमा चाहिँ उहाँहरूले खोज्दै जाँदाखेरि चाहिँ त्यहाँ थुप्रै किताबहरू भेटिए, विभिन्न भाषाका, कोही संस्कृत भाषाका, कोही भोट भाषाका, कोही चिनिया भाषाका, कोही अरबी भाषाका, विभिन्न भाषाका पुस्तकहरू चाहिँ त्यहाँ लेखिएका, छोडिएका र कसैले प्रयोग नगरेको अवस्थामा भेटियो र त्यस्ता पुस्तकहरूलाई चाहिँ पछि ती एक्सपिडिसन गर्ने मान्छेहरूले चाहिँ युरोप लिएर गए र ती डकुमेन्टहरूको बाट चाहिँ अनि मान्छेहरूले यो भोट भाषाका विद्वानहरूलाई सोध्दै, अब चिनिया भाषाका ग्रन्थ चिनिया भाषाका विद्वानलाई सोध्ने अनि अन्य भाषाका अन्य विद्वानलाई सोध्ने क्रममा चाहिँ अब यो भृकुटी, सङचङगम्पो र नेपालको बारेमा सबभन्दा पहिला लिखित रूपमा उपलब्ध भएका दस्तावेजहरू चाहिँ त्यो तुङवाङका गुफाहरूमा पाइएको हुनाले तिनीहरूलाई चाहिँ तुङवाङ डकुमेन्ट भनेर चाहिँ अहिले विश्वभरि अध्ययन गरिन्छ र त्यसलाई अहिले आधुनिक तिब्बती लिपिमा टाइप गरेर 5 भोल्युम ग्रन्थहरू पनि अहिले प्रकाशित भएका छन्। र त्यहीभित्र नै अब यो भृकुटीको उल्लेख कहाँ छ त भन्दाखेरि जस्तै माणिकाबुम भनेको त अब 11औँ शताब्दीमा पछाडि निकालिएको पुस्तक भयो, त्योभन्दा अगाडि चाहिँ भृकुटीको बारेमा लेखेको थिएन कि भन्ने सन्दर्भमा चाहिँ यो 7औँ 8औँ शताब्दीतिरै लेखिएका ग्रन्थहरूमै यो ठिचुन भाल्सा भनेर लेखेको चाहिँ र भालिउल भनेर नेपालको बारेमा उल्लेख गरेको नै ती ग्रन्थमा पाइएको हुनाले तुङवाङ डकुमेन्ट भनेका चाहिँ तुङवाङ भन्ने ठाउँमा पाइएका डकुमेन्टहरूलाई तुङवाङ डकुमेन्ट भनिन्थ्यो। तुङवाङ चाहिँ ठाउँको नाम हो, जहाँ अङ्ग्रेजीमा चाहिँ दुङवाङ पनि लेखेको देखिन्छ।
हो, चिनमा चाहिँ यो कान्सु प्रान्तमा पर्छ। यो चाहिँ विदेशीहरूले यसलाई गान्सु पनि भन्छन्, GANSU, र तुनहुवाङमा पनि DUNHUANG।
हो,
Sir, त्यहाँ त्यसको यात्रा गर्न पाउनुभएको छ, त्यो अवसर पाउनुभएको छ तुनहुवाङमा?
मैले अहिलेसम्म चाहिँ मौका पाएको छैन तुङवाङको चाहिँ बारेमा, अर्थात् दुङवाङ भन्नु अङ्ग्रेजीको तपाईँहरूले स्पेलिङ हेर्नुभयो भने DUANGHANG लेखेको चाहिँ तपाईँले नेटमा सर्च गर्दाखेरिको ठाउँ चाहिँ म नपुगेको, तर भिडियोहरू चाहिँ प्रशस्त हेरेको र त्यहाँको चाहिँ डकुमेन्ट्रीहरूमा चाहिँ मात्रै देखेको ठाउँ हो। म आफै प्रत्यक्ष रूपमा पुगेको ठाउँ चाहिँ होइन।
मैले थाहा पाएअनुसार चाहिँ तुनहुवाङलाई चाहिँ यो कान्सु प्रान्तको प्रान्तीय सरकारको पर्यटन विभाग पनि छ। हामीले प्रदेश मन्त्रालय पनि भन्न सक्छौँ नेपालकोसँग तुलना गर्दाखेरि। हरेक वर्ष तुनहुवाङलाई प्रवर्धन गर्नको लागि पर्यटन र सांस्कृतिक मेला, अन्तर्राष्ट्रिय मेला नै आयोजना गरेको मैले थाहा पाएको थिएँ। अब यो तुनहुवाङमा भएका संस्कृतका दस्तावेज सम्भवतः नेपालबाटै लैएका होलान्,
अब यस्तो हो, नेपाल चाहिँ अब त्यो रुटमा पर्ने ठाउँ चाहिँ होइन, त्यो चाहिँ अब माथिल्लो भूभाग जुन अरबतिरका मान्छेहरू या युरोपका मान्छेहरू चाहिँ यो जुन तिब्बतमा लाई छोडेर भनौँ न, तिब्बतभन्दा अझ माथिबाट चिनसम्म जाने अनि चिनका मान्छेहरू युरोप अर्थात् अरबतिर आउने अनि भारततिर ओर्लिनु पर्यो भने त्यहाँबाट त्यो पामिरको गाँठो हुँदै अनि भारततिर अहिलेको अफगानिस्तान, पाकिस्तान हुँदै भारततिर ओर्लिन पनि मिल्यो। यता नओर्लिकन सिधै सेन्ट्रल एसियाबाट उता युरोप पनि जाने ठाउँ छ भने उता सेन्ट्रल एसियाबाट मोडिएर अरब पनि झर्ने ठाउँ छ। त्यसले गर्दाखेरि संस्कृत ग्रन्थहरू सम्भवतः अब खोटान भनेको लियुल पनि भन्छौँ, अहिलेको तुर्किस्तान, चाइनिज तुर्किस्तान भनिन्छ, त्यो पनि संस्कृतका ग्रन्थहरू भएको ठाउँ हो। गिलगिट भन्ने अहिले पाकिस्तानमा पर्छ, त्यहाँ पनि संस्कृतका ग्रन्थहरू थुप्रै पाइएका छन् र सेन्ट्रल एसियाका धेरै भूभागमा अन्य ठाउँमा पनि संस्कृतका म्यानुस्क्रिप्टहरू चाहिँ पाइएको हुनाले सायद त्यो तुङवाङमा जाने भारतीय व्यापारीहरूले पनि बोकेर लगेका पनि हुन सक्छन्। तर अब नेपालसँगै जोड्न चाहिँ नेपालबाट ठाउँ धेरै टाढा पनि छ र त्यो मूल सिल्क रुटभित्र नेपाल नपर्ने भएको हुनाले सायद सम्भवतः मेरो अनुसन्धानमा चाहिँ नेपालबाट भन्दा पनि उता काश्मीरतिरबाट या उत्तरी अफगानिस्तानबाट गान्धारबाट गएको चाहिँ सम्भावना बढी छ।
किनभने तुनहुवाङ जुन कान्सु प्रान्तभन्दा मुनि छिङाई भयो, छिङाईभन्दा तल तिब्बत भयो, त्यो बाटोमा चाहिँ बाह्रै महिना हिउँ बसिराख्ने ठाउँहरू पनि भएको भएर नेपाल आउन त्यति सुविधा नभएको पनि हुनसक्छ।
हो हो
अब यो तुनहुवाङ
हो
चिनमा कि त बौद्ध धर्मसँग सम्बन्धित दस्तावेजहरू अधिकांश तिब्बतमा भेटियो कि त तुनहुवाङमा भेटियो, धेरै चाहिँ तुनहुवाङमा कि तिब्बतमा?
हो, हजुर। होइन, डकुमेन्ट त अब स्वभावतः तिब्बतमा भेट्नु स्वाभाविकै हो, किनभने अब थन्मी सम्बट जो राजा सङसङ्गम्पका मन्त्री अर्थात् भृकुटीका मन्त्री ले नै अब पहिलोपल्ट तिब्बतमा 21वटा ग्रन्थहरू अनुवाद गर्नुभएको र तिब्बती व्याकरणको चाहिँ सिर्जना गर्नुभएको भनेर चाहिँ त हामीले पढिआएकै हौँ। र त्यसपछि चाहिँ नि अब तिब्बतमा नै ठुलो परिमाणमा चाहिँ भारत र नेपालका संस्कृत विज्ञहरू अर्थात् पण्डितहरू र तिब्बतका संस्कृत पढेका लोचावाहरूले मिलेर हजारौँको सङ्ख्यामा पुस्तकहरू अनुवाद गरेको र दरबारमै राखेको भएको नाताले अब भोट अर्थात् तिब्बत त तिब्बती ग्रन्थहरूको मूल नै भयो। र ती तिब्बती भाषी व्यापारीहरू विद्वानहरू ती चाहिँ त्यो सिल्क रुटमा पनि जाँदा रहेछन्। त्यसको मतलब जसरी संस्कृत पढ्ने मान्छेहरूले केही ग्रन्थहरू बोकेर गए होइन, त्यस्तै चाइनिज पढ्ने मान्छेहरूले केही बोकेर गए, जस्तै तिब्बती पनि पढ्ने मान्छेहरूले केही बोकेर गएका हुन्। ती सबै तिब्बतमा जस्तो विशाल भण्डार होइन, केही ग्रन्थहरू अब तिब्बतका उल्लेख भएका अर्थात् तिब्बतको इतिहाससँग सम्बन्धित 8औं शताब्दीका ग्रन्थहरू चाहिँ अब अहिलेसम्म पनि उहाँ चाहिँ अब सुरक्षित रहे, जुन चाहिँ अहिलेका लिपिभन्दा थोरै फरक, अक्षर त लगभग लगभग मिल्ने, केही अब त्यो इकारहरू दिने क्रममा चाहिँ दाहिने दिने देब्रे दिने त्यस्तो खालको मात्रै फरक भएका, तर पुराना डकुमेन्टहरूका केही अंश चाहिँ तुङवाङमा छन् जुन चाहिँ
जस्तो अब तुनहुवाङमा चाहिँ तिब्बती, चिनिया, संस्कृत अनि अरबी भाषाका पनि दस्तावेजहरू भेटिए, किनभने व्यापारीहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त्यो लैजाने चाहिँ स्वाभाविक पनि मानियो।
हो। हजुर।
अब तिब्बतको दस्तावेज पुरानो हो कि तिब्बत बाहेकको अरबी, संस्कृत भाषा अरू भाषाको दस्तावेजहरू केलाउँदाखेरि अथवा अब त्यसको कार्बन डेटिङ अथवा त्यसको चाहिँ इतिहास हेर्दाखेरि चाहिँ तुनहुवाङको पुरानो देखिन्छ कि देखिँदैन तिब्बतको भन्दा?
अनि तुङवाङको त अहिले तिब्बतमा कतिपय ग्रन्थहरू त अब लोप भएर गए। अब पहिला थन्मी सम्बोटका हस्तलिखित ग्रन्थ भनेर केही कहीँ छोपिएर रहेका केही ग्रन्थहरू भेटिनु स्वाभाविक हो, तर अब कागतको आयु त्यति लामो नहुने भएको नाताले अब तिब्बतका पुराना अब 7औं शताब्दीतिरका ग्रन्थहरूको एकदम धेरै थोरै मात्रै अंशहरू हामी भेट्छौँ। तर तिब्बतबाट अनि पछि चाहिँ अब सार्दै जाने क्रम तिब्बतमा चल्यो। अब एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा जाँदाखेरि त्यो ग्रन्थलाई नयाँ कपीमा सार्ने अर्थात् नयाँ दस्तावेजको रूपमा सार्दै जाने त्यो चलन चाहिँ तिब्बतमा चल्यो। तर अब उता माथिको हकमा चाहिँ अब 8औं शताब्दीतिरका 9औं शताब्दीको सुरुतिरका ग्रन्थहरू जुन लिए त्यसपछि त्यो क्षेत्र निष्क्रिय भयो र ती चाहिँ एउटा डिपोजिटकै रूपमा अघि तपाईँले बताएको जस्तो अब त्यो हिउँ बाहिर हिउँ भएको भित्र चाहिँ तातो भएको गुफाहरूमा भित्र ग्रन्थहरू लामो समयसम्म रहे। त्यहाँ चाहिँ ती रहेको आधारबाट अब आर्कियोलोजीको हिसाबले चाहिँ यो तुङवाङका डकुमेन्टहरू पुराना हुन्। तर तिब्बतका ग्रन्थहरूमा चाहिँ सार्दै लाने अनि पुराना ग्रन्थहरू चाहिँ स्तूपभित्र हालिदिने या मूर्ति बनाउँदाखेरि मूर्तिभित्र राखिदिने त्यस्तो खालको चलन भएको नाताले अब धेरै जस्तो ग्रन्थहरू कहीँ स्तूप फुटेर बाहिर छरपष्ट भएका बेलामा पुराना ग्रन्थहरू भेटिन्छन्। अनि कुनै ठाउँमा चाहिँ त्यो यो मान्छेहरूको गुफा जस्तै मुस्ताङतिर चाहिँ पुराना गुफाहरू चाहिँ प्रयोगविहीन भएपछि त्यहाँबाट भेटिएका पुराना भेटिएको जस्ता मात्रै हुन्। तर तुङवाङको चाहिँ अब पछि मान्छे त्यो बाटो हिँड्न छोडे र जुन मान्छेहरू हिँड्दा जाँदा पढ्थे, तर त्यो पछिका मान्छेहरूले त्यो सम्भवतः त्यो बाटो हिँडेनन् या ती गुफाहरूमा फेरि बास बसेनन् या ती ग्रन्थहरूलाई चलाएनन्। त्यसले गर्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ अब अहिलेका भेटिएका तिब्बती भाषाका ग्रन्थहरूको चाहिँ पुराना हस्तलिखित ग्रन्थ चाहिँ तुङवाङकालाई पनि मानिन्छ।
अब त्यो तुनहुवाङमा भएका कतिपय बौद्ध धर्मसँग सम्बन्धित र पुराना दस्तावेज, पुरातात्विक दस्तावेजहरू चाहिँ पश्चिमा मुलुकहरूले चोरेर लगेको, कतिपय नष्ट गरिएको भन्ने पनि सुनिन्छ। जस्तो नेपालबाट पनि कतिपय मूर्तिहरू, काष्ठकलाहरू, मूर्तिकलाहरू चाहिँ अमेरिकी सरकारको सहयोगमा अहिले फिर्ता हुँदैछ, 100 वर्ष पुरानो। यो समस्या चाहिँ तुन हुवाङले बेहोर्नु परेको परेन?
तुङवाङको चाहिँ ती जुन लगेका डकुमेन्टहरू छन् तिनीहरूको जुन प्रतिलिपि चाहिँ अब यिनीहरूलाई बुझाउने नै भनेका छन्। अब त्यो ओरिजिनल त उनीहरूले पेरिसको लाइब्रेरीतिर अब कहाँ कहाँ उनीहरूले पुर्याइसकेका छन्। अब ती चाहिँ पहिले व्यवस्था गरिएका भए। अब चिनले पनि सुरुमा त्यति खोजी नगरेको जस्तो देखिन्छ। उनीहरूको आफै पनि सांस्कृतिक क्रान्तिमा होमिएको बेला थियो पछाडिको चरणमा, र पछि उनीहरूले आफ्नै भएका त जलाए, आफ्नै भएका समेत पनि ध्वस्त पारे भने ती फालिएका चिजहरूलाई उनीहरूले वास्ता गर्न त कुरो भएन। तर अहिले चाहिँ अब एन्टिक भन्ने कल्चर जुन पुरानो चाहिँ ओल्ड is gold भन्ने आइसकेपछि अब चिनियाहरू पनि सचेत भएका छन्। उनीहरूले पनि अब दाबी गरेर यो हाम्रो भूमिबाट गएको डकुमेन्ट हो, हामीलाई देऊ भने जस्तै नेपालबाट अब मूर्तिहरू या किताबको गाताचित्र फिर्ता भएको जस्तो चाइनाले पनि पहल गरेर ओरिजिनल फिर्ता लिन सक्छ। या अब अहिलेको जमाना भनेको त त्यसको यो फ्यासिमिले एडिसन भन्छ, जत्रो साइज छ जत्रो आकारको छ त्यत्रै खालको चाहिँ ग्रन्थ निकाल्ने त्यस्तै कलरमा भन्ने पनि चलन छ। त्यसले गर्दाखेरि त्यस्ता डुप्लिकेसन एडिसनहरू चाहिँ दुङवाङका लाइब्रेरीहरूमा राख्न सक्छन्। तिनै गुफामा त लगेर पक्कै पनि राख्दैनन् होला। ती अब त पर्यटकीय क्षेत्र भए त्यहाँ त मान्छे रेगुलर गइरहन्छन्, त्यहाँ एक दुईवटा राख्दै होला नि, किताब पनि थिए, मूर्ति पनि थिए, अब भित्ताको पेन्टिङ पनि छँदैछन् होइन। ती चाहिँ अब कलाको प्रिजर्भेसन गर्ने भन्ने चाहिँ अब अहिले चिनियाहरू व्यापक रूपमा लागेका छन्। तर पुस्तकहरू चाहिँ फेरि त्यहाँ लगेर अब अहिले युरोपका लाइब्रेरीहरूमा जुन सुरक्षित रूपमा राखिएका छन् त्यति सुरक्षित रूपमा चाहिँ त्यहाँ तत्काल रहने सम्भावना नभएको हुनाले फेरि ट्रान्सपोर्ट गर्दा नष्ट हुने पनि सम्भावना हुन्छन्। पुराना झुर्रो कागतहरू हुन्छन् होइन। अब त्यस्ता कागतहरूको बारम्बार हात प्रयोग गर्नुभन्दा उनीहरूले पनि अहिले त्यसको माइक्रोफिल्म बनाएर अनि त्यो माइक्रोफिल्म चाहिँ हामीलाई पनि पढ्न दिने चलन चाहिँ माइक्रोफिल्मको हो। त्यही भएर तिब्बती लामाहरूले पनि पढ्ने क्रममा चाहिँ उनीहरूसँग गएर माइक्रोफिल्म प्रिन्ट ल्याउने अनि आफूले त्यसलाई फेरि टाइप गर्ने अनि किताब निकाल्ने त्यस्तो अभियान चाहिँ तिब्बतीले पनि चलाएको भएर सम्भवतः ती प्राचीन ग्रन्थ हुन्, सबैले पुराना हुन् भनेकै हुन्। र अब हामी नेपालीले गौरव गर्नुपर्ने कुरा त अब 8औं शताब्दीतिर पाइएका तुङवाङका डकुमेन्टमा पनि भालिउल भन्ने ठाउँ छ होइन। अब त्यहाँ भाल्सा ठिचुन भन्ने नाम छ, सङजङ्गपोले बिहा गरे भन्ने नाम छ। भनेपछि कतिपय इतिहासकारहरूले भ्रिकुटी चाहिँ यो काल्पनिक पात्र हुन्, यो तिब्बतमा पनि 11औं शताब्दीपछि मात्रै चर्चा गरिएको छ होइन। बिचमा अब 7औंदेखि 11औं शताब्दीसम्म चाहिँ कुनै पनि तिब्बतीले उल्लेख गरेका छैनन् भन्ने तर्क पनि दिने थुप्रै विद्वानहरू भएको अवस्थामा चाहिँ अब त्यो तुङवाङमा त डकुमेन्ट नै फेला पऱ्यो नि त। त्यो भएर कसैले त्यो बनाएको किताब पनि होइन, पहिले लगाएर राखेको किताब हुन्, त्यहीँ नै भालिउल पनि छ, त्यहीँनिर भाल्सा पनि छ। भनेपछि त 8औं शताब्दीमा पनि एउटा भ्रिकुटी अर्थात् भाल्सा भन्ने नेपाली महिला भन्ने त्यो त उल्लेख त रहेछ नि त। त्यो भएर काल्पनिक यो भ्रिकुटी काल्पनिक पात्र होइनन्, तिब्बतियनहरूले पछाडि आफ्नो राजालाई हाइलाइट गर्ने क्रममा चाहिँ बनाएकी पात्र होइनन्, उनी एउटा ऐतिहासिक व्यक्ति नै हुन् भन्नको लागि चाहिँ तुङवाङका डकुमेन्ट चाहिँ सबैभन्दा बलिया प्रमाण हुन्।
अब जस्तो 1600 वर्ष अगाडि स्यान्टाङ फासियन चाहिँ बुद्ध धर्मकै बारेमा अनुसन्धान गर्न नेपाल र सँगसँगै नालन्दा, अफगानिस्तान अरू सबै ठाउँमा जानुभएको छ र त्यसैको हाराहारीमा नेपालका बुद्धभद्रले चिनको यात्रा गर्नुभएको छ।
हजुर हो।
सुन्नमा आएअनुसार चाहिँ उहाँ नै नेपालको पहिलो चीन भ्रमण गर्ने पहिलो पर्यटक हो भनेर पनि भन्ने गरिन्छ, मैले त्यो सुनिराखेको छु। उहाँ पनि तुनहुवाङ पुग्नुभयो त के छ त्यो केही उल्लेख गरेको पाइन्छ?
अब अघि तपाईँले उल्लेख गर्नुभएका जुन ह्वेनसाङहरू आउने बाटो चाहिँ त्यही नै हो। किनभने जुन अहिले यो जुन छिङ्गाईपट्टिबाट उहाँ चाहिँ हिँडेर आउने क्रममा त्यही बाटोबाट उहाँ पश्चिम लागेर होइन, उहाँको सियुकी भनेपछि पश्चिमी क्षेत्रको यात्रा वृत्तान्त भन्ने जुन किताब छ, अब
चिनियामा चाहिँ सी भनेको पश्चिम, यो भनेको यात्रा भ्रमण, ची भनेको चाहिँ अब डायरी।
हो डायरी हो, त्यो चाहिँ अब जुन सामुएल बिलले जुन अनुवाद गरे त्यो नै अब अहिलेसम्मको सबै भारतमा गरेका एक्सकाभेसनहरू, नेपालको पनि तराईमा अहिले लुम्बिनीमा, कपिलवस्तुमा, रामग्राममा प्रयोग गरिने ग्रन्थ भनेकै त्यही सियुकीको यो के भन्छ त्यसको अङ्ग्रेजी अनुवाद हो र त्यसलाई पनि अहिले हिन्दीमा पनि अनुवाद गरिएको छ। र एकजना मान्छेले त्यो फाहियानको यात्रा वृत्तान्त भनेर नेपालीमा पनि अनुवाद भएको मैले देखेको छु। त्यो हुनाले ती ग्रन्थहरू लेख्ने गुरुहरू जसरी चीनबाट हिँड्दै आए र त्यही बाटोबाट जाने हुन् ती पनि, सम्भवतः उनीहरूका डकुमेन्टहरू पनि ती त्यो सातौँ कोही पाँचौँ शताब्दीका, कोही सातौँ शताब्दीका व्यक्तिहरू भएको हुनाले तिनीहरूका डकुमेन्टहरू पनि त्यहाँ रहेका हुन सक्छन्, ती फाहियानहरूका या स्वेनचाङहरूका। तर उनीहरू त्यो बाटो, स्वेनचाङ चाहिँ त्यो बाटो फर्केनन्, त्यो बाटो आए अनि उनी यता पामिरको गाँठो हुँदै यता पाकिस्तानतिरबाट तल झरेर गान्धार हुँदै अनि यो हाम्रो कपिलवस्तु क्षेत्रसम्म आए, त्यहाँबाट बोधगया गए, नालन्दामा पढे, अनि त्यसपछि तल चाहिँ यो इन्डो चाइना भनौँ न अहिलेको यो तल्लो भूभाग, यो भियतनामको भूभागतिरबाट अनि फर्के भन्ने कुरो चाहिँ उहाँको यो आइटिनरीमा देखिन्छ। त्यसबाट के देखिन्छ भने फर्किँदा चाहिँ प्राय चाइनिज यात्रीहरू त्यो बाटो फर्केनन्, तर आउने बाटो चाहिँ यो पश्चिमी तिब्बतका जति पनि छन्। अनि त्यस्तै बुद्धभद्र पनि अब अफगानिस्तानकै बाटोबाटै पारी जानुभएको। त्यति मात्रै होइन कि ईसापूर्व 127मै यो खोटान अर्थात् लियुलको बाटोबाट, चाइनिज तुर्कस्तानको बाटोबाट चाहिँ बुद्ध धर्म चाहिँ तिब्बतलाई नछोइकन एकैचोटि चाइना पुगेको भनेर त चाइनिज इतिहासमै लेखेको पाइन्छ। त्यसले गर्दाखेरि त्यो रुट चाहिँ त्यही नै हो, जुन तिब्बततिरको भन्दा उत्तरतिरको, अब साइबेरियाभन्दा दक्षिणतिरको एउटा जुन भूभाग छ त्यो चाहिँ एउटा करिडर न हो। त्यो तुङवाङ भनेको त त्यो अहिले सिल्क रुट कोरिडोरभित्र को एउटा सानो एरिया हो त्यो। त्यस्ता थुप्रै त्यो करिडोरभरि त ऐतिहासिक क्षेत्रहरू थुप्रै छन् जसमा युनेस्कोले व्यापक रूपमा रिसर्च गरेको छ। र चिनिया यात्रीहरू चाहिँ अब अरबतिर नगइकन उनीहरू चाहिँ त्यहाँबाट दक्षिणतिर झरे। जस्तै मार्कोपोलोहरूको पनि जीवनी पढ्यौँ भने युरोपदेखि उनीहरू त्यही रुट हुँदै मङ्गोल दरबार, कुबलाई खानको दरबारसम्म गएको रेकर्ड हेर्दाखेरि पनि उनीहरूले पनि यात्रा गरेको बाटो चाहिँ त्यही नै हो।
अब त्यहाँ चाहिँ दस्तावेजहरू भण्डारण गरेर राखियो। नालन्दमा चाहिँ बौद्ध शिक्षा नै प्रवर्धन गरियो, यस्तो भन्न सकिन्छ। नालन्दा चाहिँ विश्वविद्यालय, त्यसको पुस्तकालयको एउटा रूप चाहिँ तुनहुवाङलाई लिन सकिन्छ।
होइन, तुङवाङ चाहिँ संयोगले बचेको मात्रै हो। अब त्यो बाटामा हिँड्दै जाँदा मान्छेले राखेका ग्रन्थहरू चाहिँ त्यहाँ बचेका हुन्। त्यहाँ वरिपरि ठुल्ठुला इन्स्टिच्युटहरू त थिएनन्, तर मान्छेहरूले अब लामो समय अब हिउँ परेको बेलामा चाहिँ भित्र बसेर ध्यान गर्ने, ध्यान गर्नको लागि पढ्ने पुस्तकहरू चाहिने, अनि ती पुस्तकहरू त्यहाँबाट यात्रा गर्ने क्रममा ती छोडेर हिँड्ने, अब यस्तो प्रक्रियामा चाहिँ रहेका हुन्। र त्यहाँको भूगोलले गर्दा, त्यहाँको हावापानीले गर्दा ती चाहिँ लामो समयसम्म बचे। अब इन्डियामा चाहिँ अब उष्ण हावापानी र यो आर्द्रताले गर्दा चाहिँ चाँडै नै डकुमेन्टहरू नष्ट हुने ठाउँ भयो भने अब चिनको पश्चिमी भूभाग तिब्बत भनेका चाहिँ चिसो ठाउँहरू भएको हुनाले यो चाहिँ लामो समयसम्म ग्रन्थहरू संयोगवश प्रिजर्भ भएका हुन् तिनीहरू।
अहिले अध्ययनको लागि एउटा मुख्य केन्द्र नै बनेको छ।
अहिले भारतको इतिहास पढ्नकै लागि पनि अब तुङवाङका डकुमेन्टहरूको काम आयो। अब अफगानिस्तानको, पाकिस्तानको पुरानो उल्लेखहरू जसरी हामीले नेपालको लागि तुङवाङ डकुमेन्टहरूको प्रयोग गर्छौँ, त्यस्तै प्राचीन भारतीय इतिहास अध्ययनको लागि पनि ती चाहिँ महत्त्वपूर्ण दस्तावेजहरू हुन्।
भनेपछि अब नेपालमा हामीले अघिल्लो पटक भ्रिकुटीको विषयमा कुराकानी गर्दाखेरि तुनहुवाङको दस्तावेजलाई नै आधार मानेर हामीले अन्तर्क्रिया गरेका थियौँ। अब यो तुनहुवाङमा नेपालसँग सम्बन्धित अरू कुन कुन दस्तावेजहरू छन्?
हो।
अब अहिले चाहिँ तुङवाङबाट पाइएको डकुमेन्टहरूको जुन दस्तावेजीकरण गरेका पाँचै भोल्युम त मैले पढ्न पाएको छुइनँ, तर त्यसको राजा सङचङ गम्पोको बेलातिरको चाहिँ एकजना राजा चाहिँ नेपालमा आएर यो बर्खा समयमा चाहिँ नेपालमा बसोबास गरेको भन्ने कुराहरू पनि त्यहाँ लेखेको मैले पढेको थिएँ। त्यस्तै अब यो राजा सङचङ गम्पोले नेपाली महिला ठिचुन भाल्सासँग बिहा गरेको भन्ने कुराहरू पनि त्यहीँ प्रष्ट रूपमा लेखिएको छ। त्यस्तै चाइनिज राजकुमारीका कुराहरू पनि छन् त्यहाँभित्र। त्यो लगभग सङचङ गम्पोका जीवनीहरू चाहिँ राम्रैसँग भेटिन्छन् त्यहाँभित्र। अब पछाडि गुरु पद्मसम्भव तिब्बत गइसकेपछिका कुराहरू चाहिँ धेरै कम मात्रै भेटिएका छन्। त्यसको मतलब चाहिँ यो 8औं शताब्दीभन्दा पहिलेका ग्रन्थहरूको लागि चाहिँ राम्रो भण्डारण रहेछ। नेपालको अरू चाहिँ मैले पनि पाँचै भोल्युम चाहिँ अहिले मैले अध्ययन गर्न नपाएको हुनाले सम्भवतः अब धेरै ठाउँको उल्लेख गर्ने क्रममा त्यो पाँचै भोल्युम पढेपछि चाहिँ नेपाल कहाँ कहाँ उल्लेख छ त्यति चाहिँ खोज्न चाहिँ सकिन्छ। तर अहिलेको चाहिँ मैले त्यही भृकुटी केन्द्रित भएरै राजा सङचङ गम्पो केन्द्रित भएरै अनुसन्धान गरेको हुनाले त्यहाँका केही अंश चाहिँ मैले पनि अध्ययन गर्न पाएको थिएँ।
भनेपछि त्यहाँबाट ल्याइएको दस्तावेजहरू हाम्रो नेपालमा पनि छ र छैन नि, कि माणिकाबुम मात्रै हो नेपालमा रहेको?
होइन, नेपालमा चाहिँ कसरी आइपुग्यो भने अब फ्रेन्चहरूले जुन लगे अनि त्यसको कपी लिएर उनीहरू चाहिँ अब त्यो बेलामा तिब्बती विद्वानहरू चाहिँ अब कालिम्पोङमा हुन्छन् भनेर चाहिँ उनीहरू कालिम्पोङ आएका थिए र तिब्बतबाट आएका यो विद्वानहरू जस्तै विशेष गरिकन यो गेन्दुन छोपेल भन्ने एकजना लामा हुनुहुन्थ्यो, उता आम्दोको लामा हो। पछि लासा हुँदै राहुल साङ्कृत्यायन भन्ने भारतीय विद्वानसँग काठमाडौँको बाटोबाट अनि उहाँ चाहिँ पटना पुगेको। पटनाबाट उहाँ चाहिँ यो पटना म्युजियममा अर्थात् त्यहाँको पटना म्युजियमका ग्रन्थहरूको विषय सूचीहरू बनाइदिएको। त्यसपछि कलकत्ता गएको, त्यसपछि चाहिँ उहाँ कालिम्पोङमा गएको, उता श्रीलङ्का गएर पढेको, अनि फेरि पछि तिब्बत फर्किएको भन्ने कुराहरू जुन उहाँको जीवनीमा हामी पढ्छौँ। उहाँले चाहिँ के लेख्नु भएको छ भने गेन्दुन छोपेलले चाहिँ अब म यो कालिम्पोङमा बसेको बेलामा चाहिँ यो पश्चिमका विद्वानहरू चाहिँ पुरानो डकुमेन्टहरू लाई लिएर आएका थिए र मैले पनि अध्ययन गर्ने मौका पाएँ र तिब्बतको इतिहास लेखनमा चाहिँ यसले महत्त्वपूर्ण काम गर्नेछ भनेर चाहिँ उहाँले अब तिब्बतमा इतिहासलाई धेप्थेर भनिन्छ र त्यो धेप्थेरहरूमध्येमा अगाडि धेप्थेर ngोन्पो भनेपछि अहिले ब्लू एनल भन्छौँ हाम्रो निलो पुस्तक, त्यस्तै धेप्थेर यो मार्पो भनेपछि रातो पुस्तक भने जस्तै। अनि उहाँले चाहिँ यो तुङवाङका डकुमेन्टहरूको पनि अध्ययन गरेर अनि भारतमा पाइएका अन्य डकुमेन्टहरूको पनि अध्ययन गरेर चाहिँ उहाँले धेप्थेर कार्पो व्हाइट एनल अर्थात् सेतो पुस्तक लेख्ने क्रममा हुँदाहुँदै उहाँको योजना त पुरा भएन, तर उहाँको केही अंश चाहिँ उहाँले लेख्न भ्याउनु भएको थियो। पछि उहाँको मृत्युपछि उहाँका चेलाहरूले त्यो छापिदिएका पनि छन्। त्यसमा चाहिँ उहाँले स्रोत खुलाउँदाखेरि चाहिँ तिब्बती स्रोतहरूमा तिब्बत भित्र हुँदा नभेटिएको, तर अहिले युरोपबाट आएका डकुमेन्टमा चाहिँ यस्ता लेखिएका रहेछन्। त्यो हुनाले तिब्बतको इतिहास पुनर्लेखन गर्नुपर्छ भनेर पनि लेखेको छ उहाँले। त्यसको आधारबाट चाहिँ धेरै महत्त्वपूर्ण दस्तावेजहरूको चाहिँ अब युरोपमा त विद्वान थिएनन्, पढ्न त अब नेपाल भारतै आउनु पर्थ्यो। नेपाल पनि अङ्ग्रेज काल के अरे यो नेपालमा जुन राणा शासन भएको बेलामा अब विदेशीको लागि यो पनि अलिकति बन्द ठाउँ नै थियो। तिब्बत त अब फर्बिडन ल्यान्ड नै हो, त्यहाँ त अब कोही पनि जान सक्दैन थिए। अनि कालिम्पोङहरू जस्ता खुल्ला ठाउँहरूमा चाहिँ पश्चिममा विद्वान पनि ती ग्रन्थका प्रतिलिपि बोकेर आउने, तिब्बती विद्वानहरू पनि त्यहाँ बसेर उनीहरूको लागि काम गरिदिने, त्यस्तो खालको चाहिँ भयो। र पछि बेलायतभित्रै एउटा यो अक्सफोर्ड क्याम्ब्रिजहरू मिलेर चाहिँ उनीहरूले एउटा सुवासहरू मिलेर चाहिँ एउटा तुङवाङ युनिट बनायो उनीहरूले। अनि संसारभरि कहाँ कहाँ छरिएका छन् तुङवाङ डकुमेन्ट एकै ठाउँ ल्याउने, रिसर्च गर्ने, पब्लिकेसन गर्ने, अनि त्यसका आधारबाट चाहिँ किताबहरू प्रकाशन गर्ने अहिले चाहिँ व्यवस्थित संस्था भयो। र ती डकुमेन्टहरूलाई अनि पछि तिब्बती विद्वानहरूको सहयोगमा आधुनिक तिब्बतीमा टाइप गरेर अहिले चिनबाटै किताब प्रकाशन गरेर वितरण विश्वभरि वितरण पनि गरिराखिएको छ।
भनेपछि त्यहाँ पाइने दस्तावेजमा राजा सोङचोङ गम्पो, सम्बन्धित भएको भएर नेपालकी राजकुमारी भ्रिकुटीको बारेमा उल्लेख भयो।
भयो।
त्यो बाहेक अरू केही दस्तावेजहरू छ नेपालको?
अब नेपालको अब थाङ वृत्तान्त भित्र पनि नेपालको उल्लेख गरेको छ भनेर चाहिँ एकजना विद्वानले लेखेको त मैले पहिला देखेको, तर पुरा पढ्न पाइनँ मैले। र अब सायद अब चाइनिज डकुमेन्टहरूमा पनि अब यो नेपालका उल्लेख गरेका थुप्रै चिजहरू उपलब्ध छन्, तर मैले त्यति धेरै गहिरिएर चिनिया डकुमेन्टहरू चाहिँ मैले अध्ययन गरेको छैन, किन एक त भाषाको कमी, अर्को चाहिँ उनीहरूले लेखेका स्पेलिङहरू पनि अब उनीहरूले थाङ भनेर चाहिँ अङ्ग्रेजीमा TENG ताङ लेखेको हुने रहेछ। अनि त्यो भएर मैले चाहिँ अब त्यो अलिकति चाइनिज उच्चारणसहित चाइनिजले नेपालको बारेमा के लेखे भन्ने चाहिँ अब मेरो पढ्ने योजना मात्रै हो, तर मैले अरू अध्ययन गर्न नपाएको हुनाले अब अहिलेसम्म उल्लेख भएका चाहिँ तिब्बती स्रोतहरू भनेकोमा चाहिँ सबभन्दा पुरानो यो दुङवाङ अथवा तुङवाङ स्रोतमा नेपालको उल्लेख छ, भ्रिकुटीको उल्लेख छ भनेर चाहिँ अब हामीले कोट गर्ने सबभन्दा पुरानो ग्रन्थहरू भनेका चाहिँ तुङवाङका डकुमेन्ट हुन् भनिएको मात्रै हो। तर अब त्योभन्दा अब मेनल्यान्ड चाइनाका विद्वानहरूले पनि पक्कै थुप्रै लेखे होलान्, तर अब त्यो चाहिँ मैले मेरो अनुसन्धानको क्षेत्र नभएको हुनाले मैले त्यसलाई चाहिँ ग्यारेन्टी गर्न सक्दिनँ म।
भनेपछि अरू नेपाली कुनै के अरे लेखक विद्वानहरू पनि त्यहाँ पुगेको कुनै रेकर्ड देखिँदैन तुनहुवाङसम्म चाहिँ।
तुङवाङतिर चाहिँ नेपाली गएनन्, किनभने त्यो बाटै परेन नेपालीको लागि त। अब जुन यो पञ्चवर्षीय जुन यात्रा छ त्यो पनि जुन नेपाल र तिब्बतको वारपछि जब चाइनिजहरू आए, अम्मानहरू भन्छन्, अब नेपालीले अम्बा लेखेको हुन्छ, ती अम्मानहरू चाहिँ तिब्बतमा आइसकेपछि अनि ती अनि त्यो सम्झौता गरेर त्रिपक्षीय सम्झौतामा चाहिँ नेपालले हरेक 5 वर्षमा चाहिँ उपहार लिएर जानुपर्ने भन्ने खालको सम्झौता गरेको रहेछ। अनि त्यसमा नेपाली टिम चाहिँ अनि लासा हुँदै त्यहाँको अम्बालाई जानकारी गराएर अब हामी चिन जाँदैछौँ बादशाहलाई भेट्नलाई, हाम्रो बाटोको सुरक्षाको व्यवस्था तपाईँले गरिदिनु भनेर चाहिँ त्यो अम्बालाई अर्थात् अम्मानलाई अनुरोध गरेर अनि गएका 179 दिन, लगभग अब 180 दिनको काठमाडौँ छोडेको दिनदेखि अब जुन यो बेजिङ पुगेकोसम्म चाहिँ विवरण चाहिँ हरेक दिन कहाँ बास बस्ने, कति कोष छ, सबै लेखेका डकुमेन्टहरू छन्। तर ऊ चाहिँ तुङवाङपट्टिको बाटो छैन, यो तल्लो अहिलेको चाहिँ सिचुवानतिरबाट गएका छन्।
त्यहाँबाट तुनहुवाङ जस्तो चिनिया विद्वानहरू आउँदाखेरि पनि आउनुभयो, जाँदा अर्कै बाटो प्रयोग गर्नुभयो होइन? नेपालीहरू त त्यो बाटो झन् जाने जाने कुरा पनि भएन।
अब नेपाली चाइना जान थालेका भनेको अब त्यो पहिला अब अरनिकोहरू जाने एउटा चरण भयो होइन। त्यो जुन अब अर्को चाहिँ अब जुन सुन वान चे भन्ने जुन सेनापति लाई चाहिँ जुन अपमान गरेको अनि हर्षवर्धनको पालाको जुन दूत आएको, तर हर्षवर्धनको मृत्यु भइसकेको, अनि उहाँको चाहिँ यो हर्षवर्धनका सेनापतिले चाहिँ अभद्र व्यवहार गरेको, अनि उनीहरू फर्केर नेपाल आएको, नेपालको राजाको सहयोगमा चाहिँ अनि उनीहरूले त्यो चिनियाहरूले फेरि सम्मान प्राप्त गरेको, त्यसको लागि राजा नरेन्द्रदेवले सहयोग गरेको भन्ने कुरा चाहिँ उनीहरूले चाइनिजहरूले पनि मजाले लेखेका छन् त्यो कुरो। भनेपछि तिनीहरू आउँदाको रुट चाहिँ यही तिब्बतको बाटो आएको देखिन्छ कि नेपाल आउँदा त तुङवाङबाट त सम्भवै छैन, त्यो त अब संसारै अर्कै हो त्यो चाहिँ। तर यही केरुङको बाटोतिरबाट पनि थुप्रै चाइनिजहरू काठमाडौँ आएका छन्। अब नेपालीहरू पनि यो सन् 1792 को सन्धिपछि जुन पञ्चवर्षीय उपहार प्रदान कार्यक्रममा चाहिँ जाँदाखेरि चाहिँ यो लासाको रुट प्रयोग भएको चाहिँ भेटिन्छ, बेजिङसम्म पुगेका छन्। त्यसका लिखित डकुमेन्टहरू पनि अहिले नेपाली सङ्ग्रहालयहरूमा यो उपलब्धै छन्, लिखित देवनागरी लिपिमै लेखेका भेटिन्छन्। तर त्यो तुङवाङ भन्नेमा चाहिँ नेपाली पुगेर छोडेका होइनन्, ती तिब्बतीहरूले व्यापार गर्ने क्रममा उनीहरू अरबतिरबाट चाइना हुँदै तिब्बत आउने क्रममा या तिब्बतबाट चाइना हुँदै पश्चिमतिर जाने क्रममा चाहिँ उनीहरूले छोडेका चाहिँ हुन्। तर नेपालीहरू त अहिलेसम्म तुङवाङ गएर काम गरेको भन्ने चाहिँ देखिन्न।
अब तुनहुवाङ चाहिँ एउटा ठाउँमा रहेका दस्तावेज रहेको हुनाले त्यो ठाउँ तुनहुवाङ भनेर एउटा आयो।
र कला आयो
अब माणिकाबुम यो त पुस्तकै हो नि होइन?
हो, पुस्तक हो। अब माणिकाबुम भनेको चाहिँ अब अहिले यो प्रिन्टेड रूपमा चाहिँ अहिले हाम्रो हिमाली बौद्ध धर्मावलम्बीहरूको घर घरमा चाहिँ यसको लामो पेचा रूपमा हुन्छ। अब यो अहिले जुन यसका दुई भागमध्ये यो चाहिँ अब अहिले पहिलो भाग छ। यो पहिलो भागभित्र चाहिँ अब यहाँनिर एउटा बकाइदाले यसको भाल्मो साठी चुन भोयुल्दु चेन्डाङसिङ ग्याल्पोधाङ स्यालजालवाई जेपा भनेर चाहिँ जुन अब पुरानो पेचामा चाहिँ अब 170 पेजमादेखि सुरु भएको रहेछ, यसको चाहिँ 286 पेजमा आएको छ। यो चाहिँ यो पुरै इतिहासै हो जुन चाहिँ अब नेपाली महिला अर्थात् रानी ठिचुनलाई चाहिँ तिब्बतमा निमन्त्रणा गरी राजासँग दर्शन भेट गराएको भन्ने क्रममा चाहिँ यो पुरै लिखित दस्तावेजै हो। यो चाहिँ राजा सङचङ गम्पो र उहाँका उपदेशहरू, सङचङ गम्पोको जीवनी पनि यो ग्रन्थमा पुरै भेटिन्छ। सङचङ गम्पो कसरी जन्मिए, कसरी हुर्के, अनि कसरी तिब्बतमा मूर्तिहरू चाहिँ उनले लगे, रानीहरू कसरी ल्याए, मन्दिर कसरी बनाए र उनले के के उपदेश दिए, जस्तै ओम मणि पद्मे होमको अर्थ के हो, ओम मणि पद्मे होमको देवता कस्तो हो, उहाँको उत्पत्ति के हो भन्ने कुराहरूको सबै दुई भोल्युममा चाहिँ मानिकाबुममा चाहिँ यो लिखित ग्रन्थ नै हो यो चाहिँ। त्यसले गर्दाखेरि हरेक बुद्ध मार्गी हिमाली क्षेत्रका शेर्पाहरू, तामाङहरू, होइन, मनाङेहरू, मुस्ताङहरू, अब त्यस्तै भुटानका मान्छेहरू, सिक्किमका मान्छेहरू, लद्दाखका मान्छेहरूले आफ्नो घरमा माणिकाबुम एक सेट दुई भोल्युम भएको हुन्छ। त्यो दुई भोल्युम भएको सेट चाहिँ उनीहरूले राखेका हुन्छन्, पूजा गर्छन्, वाचन गर्छन्। र त्यो चाहिँ अब यता हाम्रो नेपालीहरूले घरमा स्वस्थानीको ग्रन्थ राखे जस्तो या चाहिँ यो श्रीमद् भागवत गीता राखे जस्तो चाहिँ हरेक घर घरमा हिमाली क्षेत्रमा अहिले पनि घुम्न जाने हो भने प्राय माणिकाबुम मान्छेहरूको घरमा अहिले पनि भेटिन्छ।
यो चाहिँ तिब्बती भाषामै छ अथवा सम्बोट लिपि,
तिब्बती भाषा छ, सम्बोट लिपिमै छ। यो चाहिँ अब तिब्बतकै मौलिक उपज हो। यसमा संस्कृतबाट उल्था भएका 21वटा ग्रन्थहरू पनि यहाँभित्र भेटिन्छन्। र थन्मी सम्बोटले कसरी अक्षरको आविष्कार गरे, होइन, कसरी संस्कृतबाट 21वटा ग्रन्थ अनुवाद गरे, अनि कुन कुन ग्रन्थ हुन्, अनि आर्य अवलोकितेश्वर अर्थात् करुणामय अर्थात् चेन्द्रसिंह अर्थात् क्वानिन बोधिसत्व क्वानिन फुसाको मच्छिन्द्रनाथ भनौँ, होइन, यी कुराहरूको सबै विस्तृत विवरण जान्नको लागि चाहिँ सबभन्दा आधारभूत र प्रमुख ग्रन्थ नै माणिकाबुम।
मच्छिन्द्रनाथ होइन नेपालमा
किन मणि भन्ने बित्तिकै ओम मणि पद्मे होमको बाट आएको मणि हो। का भनेको अब वचन, बुम भनेको चाहिँ यो लाख भनेपछि काबुम भनेको चाहिँ अब सहस्र ग्रन्थ भने जस्तै अब मानिको सिद्ध गरेका गुरुले लेखेका किताबहरू भनेको त्यसमा यसको धेरै च्याप्टरहरू भेटिन्छन्। यहाँभित्र यसको विषय सूची हुन्छ। यो काबुमहरू सुरु गर्दाखेरि अहिलेको आधुनिक पद्धतिले चाहिँ उनीहरूले टाइप गरेर हरेकको लाइब्रेरीहरूमा हरेक विद्यार्थीको हातमा पुर्याउने भन्ने खालको चाहिँ यो लेखेकै नै हुन्छ नि। सुरुमा चाहिँ धाङपो साङ्गे नाङ्वा थाएगी सिङखामकी फेवन तेन्पाई लेउ भनेर चाहिँ पहिला बुद्ध अमिताभको होइन सुखावती क्षेत्रको बयानबाट चाहिँ अनि सुरु गरे हुन्छ। त्यहाँबाट चाहिँ आर्य अवलोकितेश्वर कसरी सुखावतीबाट निस्किए, अनि त्यसपछि ती कसरी विभिन्न रूपमा जन्मिए, ती विभिन्न रूपमा जन्मिने मध्ये सङचङ गम्पो कसरी जन्मिए, अनि सङचङ गम्पोले के के काम गरे, सबै कुराहरूको चाहिँ यो एउटा के भन्छ यो सङचङ गम्पो र उहाँका रचनाहरूको सङ्ग्रह नै हो यो चाहिँ
भनेपछि यो दुई भागमा हुन्छ, सम्बोट लिपिमा छ।
छ।
यो नेपालमा होइन कि तिब्बतमै यसको प्रकाशन भयो कि अन्त कतै
यसको सबै प्रकाशनहरू चाहिँ तिब्बतमै भएको छ र 14औं शताब्दीको पहिलो प्रकाशित जुन छापामा छापिएको चाहिँ अहिले राष्ट्रिय अभिलेखालयमा अहिले पनि सुरक्षित
त्यसको फोटो तपाईँसँग पनि छ होइन, देखाउन मिल्छ नि हाम्रा दर्शकहरूलाई।
छ, मसँग पनि छ। जस्तै यो चाहिँ मैले त्यहीँबाट कपी गरेर ल्याएको एउटा अंश हो। जस्तै अब यो ठुलो अंश छ, त्यसको एउटा प्रतिनिधि अंश मात्रै हो। यो चाहिँ मैले राष्ट्रिय अभिलेखालयबाटै यसको अनुसन्धान गर्नको लागि भनेर उहाँहरूले नै प्रिन्ट हानेर दिनुभएको यस्तो किताबहरू चाहिँ यो पेचा फर्मेटमा 2 भोल्युम किताब राष्ट्रिय अभिलेखालयमा अहिले पनि ओरिजिनल किताबै सुरक्षित छन् भने यिनीहरू चाहिँ त्यसको प्रतिलिपि हो।
यसको त तपाईँले क्याटलग पनि बनाउनु भयो नि होइन राष्ट्रिय अभिलेखालयमा।
अब राष्ट्रिय अभिलेखालयमा भएका 20,000 पुस्तकहरूको क्याटलग बनाउने क्रममा 11 भोल्युम किताबहरू चाहिँ हामीले मैले बनाएको क्याटलगहरू चाहिँ नेपाल सरकार हैन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नै छापिदिएको छ र 12औं भोल्युममा चाहिँ केही ग्रन्थहरूको चाहिँ सूचीपत्र निक्लिन मात्रै बाँकी हो। अरू त निक्लिने क्रममा यो त यसको त धेरै मैले सुरुमै आजभन्दा 20 वर्ष अगाडि काम गर्दाखेरि नै यसको सूचीकरण गरेर यस्तो किताब राष्ट्रिय अभिलेखालयमा छ भनेर राखेको हुने हो। धेरै व्यक्तिहरूले यसको अनुवाद गरिदिनु पर्यो भनेर चाहिँ मान्छेहरू आउनु पनि भएको हो। तर मैले चाहिँ यसको ड्राफ्ट ट्रान्सलेसन त मैले गरेको छु, तर अहिलेसम्म नेपालीमा चाहिँ अप्रकाशित छ। तर यसको ओरिजिनल स्वरूप चाहिँ तिब्बतीमा भएका चाहिँ अब लामा पेचाको फर्मेटमा पनि छन् र यस्ता अहिले पुस्तकको फर्मेटमा पनि छन् र अहिले विश्वभरिका लाइब्रेरीहरूमा प्राय माणिकाबुम पुगेका भेटिएका छन्।
भनेपछि यो माणिकाबुम सँगसँगै नेपालको राष्ट्रिय अभिलेखालयमा रहेका सम्बोट लिपि होइन, तिब्बती लिपि पनि भन्छौँ, नेपालीमा सम्बोट लिपि भन्छौँ, त्यसका 20,000 किताबहरू तपाईँले अध्ययन गर्नुभयो र त्यसैको क्याटलग बनाउनु भयो।
अध्ययन गरेर अब राष्ट्रिय अभिलेखालयमा चाहिँ विभिन्न चरणमा आएका ग्रन्थहरू रहेछन्। सुरुमा 8वटा ग्रन्थ थिए रे जुन बेला राष्ट्रिय अभिलेखालय बन्यो अर्थात् त्यो सुरुको प्रारम्भिक चरणमा त्यसको प्रारूपमा चाहिँ अनि ती 8वटा ग्रन्थहरूको नाम चाहिँ उहाँहरूले उल्लेख गरेका छैन, भोटिया भाषाका 8 ग्रन्थहरू भनेर चाहिँ उल्लेख गरेको त्यहाँ त्यो ठ्यासफु अर्थात् त्यो लामो रोलमै लेखेर राखेको हामीले हेरेका हौँ। त्यो राष्ट्रिय अभिलेखालयमा तपाईँहरूले पनि गएर हेर्न सक्नुहुन्छ। अनि पछि चाहिँ अब नेपाल सरकारले विभिन्न चरणमा तिब्बत सरकारबाट उपहारहरू पायो अनि ती ग्रन्थहरू पनि राख्दै गए। अनि पछि वीर पुस्तकालय बनेपछि त्यहाँ भोटे फाँट भन्ने एउटा छुट्टै सेक्सनै खडा भयो र अनि अब प्रधानमन्त्री भीम शमशेरको पालामा चाहिँ नेपाललाई काङ्ग्युर र तेङ्ग्युर भगवान् बुद्धका वचनहरूको अनुवाद भएको 103 ग्रन्थहरूको सङ्कलन भएको काङ्ग्युर र भगवान् बुद्धका वचनहरूमा व्याख्या गरिएका 225 भोल्युममा भएका तेङ्ग्युर ग्रन्थहरू पनि नेपाल सरकारले चाहिँ तिब्बत सरकारसँग किन्ने नै भनेर पत्र लेखेको रहेछ। अनि पछि चाहिँ तिब्बत सरकारले चाहिँ हामी बेच्दैनौँ, हामी चाहिँ उपहार दिन्छौँ भनेर चाहिँ 4वटा घोडामा लोड गरेर यो खातासहित पठाएको भन्ने पत्र चाहिँ त्यहाँ अहिले राष्ट्रिय अभिलेखालयमा अहिले सुरक्षितै छ। त्यो भएर अहिले चाहिँ के छ त भन्दाखेरि यो चाहिँ हो त्यस्तै क्रममा चाहिँ अनि विभिन्न चरणमा आउने क्रममा यो ग्रन्थ पनि सायद अब तिब्बत सरकारले नै उपहार दिएको पनि हुनसक्छ नेपाल सरकारलाई,
यो माणिकाबुम चाहिँ नेपालीमा छ कि छैन?
नेपालीमा छैन।
यसको अनुवाद त अब किनभने नेपालमै सरकारी तहमा तिब्बती भाषा जान्ने विज्ञ त लगभग लगभग नगण्य शून्य नै भन्नुपर्ने हुन्छ।
हजुर
अब दस्तावेज बुझ्ने कुरा पनि हुँदैन र नेपालकै इतिहास अब हामीले अरनिको भ्रिकुटीकै बारेमा इतिहास खोतल्दाखेरि पनि सम्बोट लिपिकै दस्तावेजहरू खोतल्नु पर्यो होइन।
हजुर।
यहाँ त काम थुप्रै छ, तर नेपाल सरकारको ध्यान कतिको पुगेको जस्तो लाग्छ?
अनि नेपाल सरकार
हामीसँगै भएको दस्तावेज, हामी न तुनहुवाङ जानु पर्यो, न त नालन्दा जानु पर्यो, न तिब्बत जानु पर्यो, यहीँ भएका दस्तावेजको बारेमा पनि।
यस्तो हो, अब यो त अब जुन अब राजकुमारी भ्रिकुटीलाई राष्ट्रिय विभूति बनाउने क्रममै उहाँहरूले अध्ययन गर्नुपर्ने हो। त्यो बेलामा चाहिँ राष्ट्रिय अभिलेखालयमा त्यो सूची बनाउने क्रममा पुराना बज्राचार्यहरूले बनाएका सूचीहरू मैले पनि देखेको थिएँ। अब उहाँहरूलाई यो ग्रन्थको सूचना चाहिँ उहाँहरूलाई भएको देखिन्छ। पण्डित हेमराज शाक्य पनि अब त्यहाँ राष्ट्रिय अभिलेखालयमै कार्यरत हुनुहुन्थ्यो, हामीले भेट्दाखेरि पनि उहाँ त्यहीँ काम गर्नुहुन्थ्यो, त्यहीँबाट चाहिँ रिटायर हुनुभयो। तर उहाँहरूलाई चाहिँ अब सायद अब तिब्बती भाषाको गहिरो ज्ञान नभएर पनि हुनसक्छ, उहाँहरूले चाहिँ त्यो अनुवाद चाहिँ गर्नु भएन। उहाँहरू चाहिँ के भन्नु सेकेन्डरी सोर्सतिर बढी जानुभयो। बरु तिब्बतीभन्दा गाह्रो भाषा त फ्रेन्च भाषा हो। अब त्यो बेलामा यो सिल्वाँ लेबीले लेखेको ल नेपाल भन्ने चाहिँ ग्रन्थ चाहिँ बरु कहाँबाट अध्ययन गरेर अनि त्यो फ्रेन्चको चाहिँ कोट गरेर बरु नेपाली विद्वानहरूले इतिहास लेखे। अब अङ्ग्रेजी त अब यो हप्ता मात्रै अहिले मण्डल बुक पोइन्टले सिल्वाँ लेबीको 2 भोल्युमको किताब त अब छापेको छ होइन अङ्ग्रेजीमा। अब नेपालीमा चाहिँ अब यो दिल्लीराज उप्रेती र उहाँको छोरी मिलेर चाहिँ दुईजना होइन नेपाली विद्वानहरू मिलेर फ्रेन्चबाट अनुवाद भएको ग्रन्थ चाहिँ बरु केही वर्ष अगाडि हिमाल बुकबाट छापिएको देखियो। तर पनि त्यो त आउटडेटेड पुस्तक हो नि त। पहिला अब उहाँ सिल्वाँ लेबी नेपालमा आउने बेलामा के के डकुमेन्टहरू हेर्नुभयो होइन, अब ती डकुमेन्टबाट लेखिएको चिजलाई चाहिँ अब हामीले भ्यालु दियौँ। तर तिब्बतमा लेखिएका नेपालको बारेका डकुमेन्टहरूको चाहिँ अहिलेसम्म सिस्टमेटिक अध्ययन चाहिँ नभएकै हो। र केही वर्ष अगाडि मसँग एउटा सम्झौता गर्ने भनेर राष्ट्रिय अभिलेखालयका तत्कालीन महानिर्देशक सौभाग्य प्रधानाङ्गजीले निमन्त्रणा पनि गर्नुभएको हो। उहाँ र मेरो बिचमा सम्झौता गर्न ठिक्क परेको बेलामा नेपाल सरकारसँग बजेटको अभाव भएको र अहिले धेरै परियोजनाहरू क्यान्सल गर्नुपर्ने मध्येमा त्यो यो योजना पनि क्यान्सल भयो। र अस्ति एकजना मित्रले तपाईँले नेपाल सरकारकै तर्फबाट अध्ययन गर्नुभएको रहेछ, तर त्यहीँबाट छाप्नु भए पनि राम्रो हुन्थ्यो भन्ने सुझाव पनि जुन दिनुभयो, त्यो सुझावमा म के भन्न चाहन्छु भने अब राष्ट्रिय अभिलेखालयमा सधैँ एकै खालका कर्मचारीहरू रहनुहुन्न। एउटा विद्वानले एउटा काम सुरु गर्नुभएको हुन्छ, उहाँको सरुवा भएर अर्को विभागमा पुगेपछि अनि नयाँ चाहिँ महानिर्देशकहरूलाई ती कुरा बुझ्न पनि समय लाग्ने, पुराना कर्मचारीहरू रिटायर भएर जाने, नयाँ कर्मचारीहरूले त्यो कुरै नबुझ्ने, त्यस्तो भएको हुनाले अब यो राम्रो चाहिँ संस्कृति मन्त्रालयले नै या नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले, अर्थात् आधुनिक नाम चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान भन्छौँ हामी, उहाँले नै या अहिलेको चाहिँ राष्ट्रिय अभिलेखालय छ उहाँहरूले नै अब कुनैतिर एउटा बजेट मिलाएर यसलाई होइन रकमान्तर गरेर भए पनि यो छाप्नुभयो भने चाहिँ यो चाहिँ राष्ट्रिय गौरवको कुरा हो। यो चाहिँ किनभने यहाँभित्र भृकुटीको उल्लेख छ, यहाँभित्र नेपालको उल्लेख छ, यहाँभित्र नेपाल र चिनको बिचको सम्बन्धको कुरा छ होइन। अब अहिले हामी भृकुटीको बारेमा यत्र धेरै उपन्यास लेख्यौँ, तर त्यो उपन्यास लेख्ने मित्रहरूले अलिकति मात्रै तिब्बती पढेर, जस्तै पूर्व गृह सचिव गोविन्द कुसुमज्यूले नै त्यो अलिकति थोरै मात्र अध्ययन गरेर उहाँले लेखिदिनु भएको भए धेरै राम्रो हुन्थ्यो। उहाँले भृकुटी नाम गरेको ठुलो आख्यान त लेख्नुभयो, तर होइन अगाडिका धर्मरत्न एमी लगायतका थुप्रै विद्वानहरूले, साहित्यकारहरूले उहाँहरूले आख्यान चाहिँ टन्नै लेख्नुभयो। सर्वभक्तजीले त नाटकै लेख्नुभयो होइन। अरू धेरै विद्वानहरूको मैले उपन्यास चाहिँ पढ्न पाएँ, तर अहिलेसम्म यो सरकारसँगै रहेका पुराना डकुमेन्टहरू हेरेर सिलसिलेवार अध्ययन चाहिँ अहिलेसम्म भएको छैन।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। यो तुन हुवाङ र माणिकाबुमको बारेमा मैले सोध्न बिर्सेका र हाम्रा दर्शकलाई भन्नुपर्ने जस्तो लागेका कुराहरू छोटकरीमा बताइदिनुहोस् न।
अब यस्तो छ, अब हामीले नेपालको अध्ययन गर्नलाई नेपाल बाहिर लेखिएका डकुमेन्टहरू हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यो भएर हामी इतिहास विभागमा हामीले हेऱ्यौँ भने नेपाली इतिहासका स्रोतहरू भनेर हेर्ने हो भने अब चिनिया भाषाका स्रोतहरू, तिब्बती भाषाका स्रोतहरू, संस्कृत भाषाका स्रोतहरू भन्दै हामीले जुन पढिरहेका छौँ, पढाइरहेका छौँ, अब तीमध्येमा न हामीले चिनिया भाषामा लेखेका स्रोतहरू नै चिनियालाई नै अनुवाद गर्न लगाएर, अर्थात् हामीलाई नेपाली विद्वानलाई चाइनिज राम्रो पढाएर अनुवाद गर्न सक्यौँ, न तिब्बतीकोलाई नै अनुवाद गर्न सकौँ। अब संस्कृतको चाहिँ अब धेरै राम्रो कामहरू भएका छन्, किनभने नेपालका अधिकांश विद्वानहरू, नेपाल सरकारका उच्चपदस्थ सरकारी सचिवहरू, सहसचिवहरू पनि अब धेरै जस्तो बनारसतिर पढेका भएको हुनाले उहाँहरूले संस्कृतका त धेरैले अध्ययन गरेको पनि मैले भेटाएको छु। तर यो चाइनिज र तिब्बती दुइटै भाषामा भएका ग्रन्थमा चाहिँ अब यो त एउटा प्रसङ्ग मात्रै हो, यो अहिलेको भृकुटीको एउटा प्रसङ्ग भयो होइन, अब अरनिकोको हामीले अस्ति चर्चा गऱ्यौँ त्यसको एउटा प्रसङ्ग भयो। त्यो लगायत अरू पनि अलिखित थुप्रै, अलिखित यस अर्थमा कि नेपाली भाषामा हामीले पढ्न नपाएका धेरै चिजहरू चाहिँ अझै पनि यो भोट वाङ्मयमा र चिनिया वाङ्मयमा रहेका छन्। र विडम्बनाको कुरो राष्ट्रिय अभिलेखालयमा 4000 भन्दा बढी पुरानो चाइनिज भाषाका ग्रन्थहरू अहिले पनि सुरक्षित छन्, तर क्याटलग बनाउन कसैले पनि सकेको छैन। 2020 सालतिर बनेको एउटा पुरानो क्याटलग देखाएको थिएँ, त्यसमा केही ग्रन्थहरूको नाम चाहिँ अलिअलि लेखेको मात्रै छ। तर त्यहाँभन्दा पछाडि मलाई पनि उहाँहरूले धेरैपल्ट अनुरोध गर्नुभयो चाइनिज विद्वानहरू झिकाइदिनु भन्ने क्रममा चाहिँ धेरै अभाव खड्केको मैले देखेको छु भने अब तर तिब्बतीमा त्यति समस्या पर्दैन, किनभने पुरानो तिब्बती र अहिलेको तिब्बती लगभग उही नै हो, व्याकरण पनि उही नै हो। चिनियाको जस्तो अब अहिलेको सरलीकृत चाइनिज प्रयोग गर्ने भन्ने पनि होइन, त्यहाँ लिपि पुरानो लिपि र अहिलेको लिपि उही हो, ग्रन्थ उही हो, व्याकरण उही हो। त्यसले गर्दाखेरि अहिलेका मोडर्न विद्वानहरूले पनि थोरै दुःख गरे भने यो तिब्बती चाहिँ सजिलै अध्ययन गरेर उतार्न सक्छन्। तर त्यसको लागि चाहिँ अब जुन हामीले जुन बनाएका कार्यक्रमहरूबाट तपाईँहरूले हेरेर तपाईँहरू कोही उत्साही हुनुहुन्छ भने हामी सहयोग गर्न तत्पर छौँ। राष्ट्रिय अभिलेखालयले तपाईँहरूलाई ग्रन्थ उपलब्ध गराउनेछ भने अब हामी त्यसको विशेषज्ञ सेवाहरू पनि हामी उपलब्ध गराउन पनि तयार छौँ। त्यसको लागि अब सरकारी निकायहरूले चाहनुहुन्छ भने सरकारी निकायहरूलाई पनि स्वागत छ। सबभन्दा पहिलो प्राथमिकता त नेपाल सरकार संस्कृति मन्त्रालयकै काम हो यो, अब नेपाल प्रज्ञा प्रतिष्ठानकै काम हो। अब उहाँहरूलाई त्यति बजेटले काम गरेन या अरू कारणले भएन भने पनि अरू निजी स्तरका इतिहासमा रुचि भएका अरू पनि थुप्रै सङ्घ संस्थाहरू छन्, उहाँहरूले पनि अध्ययन गरेर नेपालको इतिहासलाई अझ उजागर गर्नलाई चाहिँ एउटा प्रेरणाको स्रोत बनोस् भनेर त्यसका केही बुँदाहरू मात्रै यहाँ दिएको हो। अब धेरै प्रसङ्गहरू त मैले पनि अब खुलाउन सकेको छैन, तर केही अंशहरू यसले चाहिँ एउटा तपाईँहरूलाई ढोका खोल्छ भन्ने आशा लिएको छु।
हुन्छ, हाम्रो राष्ट्रिय विभूति भृकुटीसँग जोडिएर आज हामीले तुन हुवाङ र माणिकाबुमको बारेमा कुराकानी गर्ने अवसर पायौँ। यो तपाईँको अमूल्य विचार अनि समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद ध्रुवजी।
आजको कार्यक्रमबाट क्यामेरामा सन्देश श्रेष्ठसहित गुरु पुण्य सर र मलाई पनि बिदा दिनुहोस्। नमस्कार।